Please subscribe my channel and click the bell icon. नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ मेरो युट्युब च्यानल उमेश लिम्बाहाङमा। र आज म दक्षिण कोरियामा रहेको बङ्गुर फार्म सम्बन्धी फेरि अर्को भिडियो लिएर उपस्थित भएको छु तपाईँहरूलाई। र तपाईँहरूले यहाँ देखिरहनु भएको छ यो कम्पनीको बाहिरी स्वरूप हो र यो बङ्गुर फार्मको बाहिर भित्र तपाईँहरूले यसरी देख्न सक्नुहुन्छ। यो देख्न सक्नुहुन्छ। र यस्तो किसिमको एकदमै आधुनिक तरिकाले यो कोरियामा चाहिँ बङ्गुरहरू पालन गरिएको हुन्छ। यसरी यहाँ चाहिँ अन्य कम्पनीमा भन्दा अलिक फरक तरिकाले चाहिँ यहाँ पालिएको छ। यसरी तपाईँहरूले देख्न सक्नुहुन्छ। बङ्गुरहरू हाम्रोमा र पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ नेचुरल बनाउने निम्ति यसरी राखिएको छ। र खोरमा संक्रमण बढाउने निम्ति, रोगसँग सङ्क्रमण बढाउनको लागि यहाँ देख्न सक्नुहुन्छ। हेर्नुहोस्, र तपाईँहरूले यसरी देखिरहनु भएको छ यहाँ यस्तो किसिमको एकदमै आधुनिक प्रविधि प्रदान गरेर पानी र दाना सबै गरिएको हुन्छ। र हाम्रो देशमा पनि यसरी इन्तजाम गर्न सम्भव नहोला। यद्यपि यहाँ प्रयोग गरिएका यो तरिकाहरू यसलाई डुबा डुबाट बनाएर हुर्काउने एउटा विधिहरू अपनाउन सकिन्छ पक्कै पनि। र आगामी दिनहरूमा त्यस्तो खालको प्रविधि हुनेछ हाम्रो देशमा पनि आशा गरौँ। र हाम्रो नेपाली दाजुभाइहरू अति नै मेहनतका साथ काम गर्नुहुन्छ कम्पनीहरूमा। मेरो पनि एकदमै अत्यन्तै प्रिय मित्र हुनुहुन्छ यहाँ। र तपाईँहरूलाई आज मैले यो कोरियाको बङ्गुर पालन सम्बन्धी जानकारी होस्, यहाँको बारेमा पनि केही न केही नलेज प्राप्त होस् भन्ने एउटा उद्देश्यले तपाईँहरूलाई मैले यो भिडियो अपलोड गर्न लागिरहेको छु। हेर्नुहोस्, यहाँ बच्चाहरूलाई चाहिँ हुर्काउने एउटा यो पार्ट हो। यसमा अब लगभग लगभग यिनीहरूलाई बजार पठाउने बेला भइसकेको छ। दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ। पक्कै पनि यो आधुनिक तरिकाबाट चाहिँ यसरी बङ्गुर फार्म निर्माण गरेर यो ठुलो लगानीमा चाहिँ यसरी व्यावसायिक रूपमा पालन गरिएको हुन्छ। र यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ माउ बच्चाहरू भर्खरै जन्मिएको छ, पाठाहरू चुसाइरहेको छ माउले। र यो तरिकाबाट चाहिँ बच्चाहरू च्याप्टिएर नमरोस् भन्नको निम्ति एकदमै साँघुरो खोरमा चाहिँ माउलाई राखिन्छ। यो नत्र भए बच्चा चाहिँ मर्ने सम्भावना हुन्छ माउले खुम्चाएर। त्यस कारणले गर्दाखेरि हामीले पनि नेपालमा अथवा अन्य देशहरूमा चाहिँ हामीले यसरी गर्दाखेरि हामीले यो किसिमको तरिकाहरू अप्नायौँ भने बच्चा सबै सुरक्षित रहन्छ। त्यस कारणले गर्दाखेरि यो सबै माउको पार्ट हो। र यहाँ चाहिँ बच्चाहरूलाई हुर्काउनको निम्ति सबै टेम्परेचर पनि मेन्टेन गरेर राखिएको हुन्छ। यसरी अत्यन्तै राम्रो तरिकामा चाहिँ यसरी बङ्गुर पालन गरिएको हुन्छ। आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई म केही जानकारी गराउँ। दक्षिण कोरियामा अत्यन्तै ठुलो मात्रामा चाहिँ यो बङ्गुरको मासु चाहिँ बिक्री हुन्छ यहाँनिर। यो हरेक रेस्टुरेन्टमा, हरेक कम्पनीमा सबैले चाहिँ यसको परिकार सेवन गर्दछन्। र यसका यो बङ्गुरका विभिन्न आइटमहरू हुन्छ यहाँ, कोलेरा लिएर विभिन्न यसका प्रत्येक अङ्ग अङ्ग चाहिँ छुट्याएर यहाँ होटलहरूमा बेचिन्छ, मासु पसलहरूमा बेचिन्छ। यसको रगतदेखि लिएर आन्द्रा सबै यसरी बेग्ला बेग्लै तरिकाले।
पानीको